छुर्पी पनि रहेछ। यो चाहिँ भर्खर काट्नु भएको हो?
यो चाहिँ भर्खर काटेको।
यो चौरीकै हो कि गाईको यसको हो?
यो चाहिँ याकै हो।
याकै हो?
यसो यो सिजनमा मात्रै हो, मेरो पशुपालन व्यवसाय हो कि।
हजुर।
अनि पशुपालन।
यो के हो अङ्कल?
यो भनिदिनु त बा।
यो घुँडे भन्ने, राते भन्ने मालिङ्गाको टुसा हो।
वाट्सअप गाइज, के छ त हालखबर? फेरि पनि आइसकेँ म तपाईँहरूको सामु अर्को नयाँ भिडियो लिएर। आज चाहिँ डे 5। हिजो चाहिँ आउँदा आउँदै म बिरामी भएर बेलुकाको केही भिडियोहरू बनाउनु पाइनँ। अनि हामी चाहिँ अस्ति बसेकै ठाउँमा आएर बस्यौँ। यहाँदेखि चाहिँ आज हामी जानेवाला छौँ, तर मौसम चाहिँ एकदम पानी परेर जस्तो भइरहेछ, हुस्से लागेर। अस्ति यहीँदेखि कस्तो दामी भ्यू देखिरहेको थियो भने यहीँदेखि आज एकदमै हुस्से लागेर पानी पर्नु लागेको छ। अनि अब यहाँदेखि अब हामी चाहिँ गुफा जानेवाला छौँ। आज चाहिँ म घर पुग्छु। अनि अब पानी पर्नु लागेको छ, भिडियोहरू बनाउँदिनँ, यस्तै हो होइन। जे जति भयो हेर्नु होला। अहिले यति नै, अब म बाटोमा बनाउँछु है त। ल बाई। याकहरू यता नि बसिरहेछ, यता नि बसिरहेछ, बाहिर बस्दो रहेछ, जङ्गलतिरै डुल्ने, जङ्गलतिरै खाने। अनि हामी चाहिँ आज यात्राको अन्तिम दिन हिँड्दैछौँ। अङ्कल त्यहाँ तल पुगिसक्नुभयो। अब चाहिँ म चाहिँ अलिक बिरामी बिरामी भएर भिडियोहरू पनि त्यति बनाएको छुइनँ। यहाँ चाहिँ कति धेरै बाछाहरू रहेछ। यहाँ दुईवटा, त्यहाँ एउटा, अनि यहाँ यो चाहिँ ओरिजिनल याक होला होइन? ओरिजिनल याक चाहिँ यो होला। यो नि क्रसै हो। पहिले चाहिँ यहाँबाट यतापट्टि कति राम्रो भ्यू देखिएको थियो हिमालहरू। अहिले चाहिँ सबै हुस्से लागेर यस्तो कहीँ केही नै देखिएको छैन। ओह, त्यहाँ यो कुकुरसँग पहिले फोटो खिचेको थिएँ जस्तो लाग्छ। यो हो कि अर्कै हो, एउटा खिचेको चाहिँ थिएँ मैले। अब त्यो भ्यू चाहिँ म पछि अब अहिले देखाइदिन्छु ल। ल। अब म चाहिँ यहाँदेखि यता लागिसकेँ। मौसम चाहिँ यस्तो छ। म चाहिँ हल्का बिरामी बिरामी भइरहेको छु। बिरामी भन्दा नि बेलुका चाहिँ टाउको दुखेर उठ्नै सकिनँ। अनि दबाई खाएर सुत्दा ओर्दा हल्का टाउको चाहिँ ठिक भएको छ। अनि धेरै हिँडेर होला खुट्टा काम्नु थालिसक्यो। हिँड्नु पनि अब हामीसँगै हिँडेको मान्छेहरू आज पूजा गरेर फर्किन्छ, तिनीहरू पर्सि मात्र घर पुग्छ। हामी आजै पुग्ने सोचले हिँडेको हो, आजै पुग्छौँ होला। भरिसके आजै पुग्छौँ, नत्र भए नि आजै पुग्छौँ हामी चाहिँ। उनीहरू चाहिँ पर्सि मात्र आइपुग्छ, त्यति छिटो हिँड्दैछौँ हामी चाहिँ। ल, यता दाजुहरू हिँड्दै हुनुहुन्छ। अहिले यति नै। अब चाहिँ म एकैचोटि अलिक भरे भेट्छु है त, हिँड्नु नसकेर खुट्टा कामेर म चाहिँ। ल, हामी चाहिँ यहाँ अस्ति खाना खाएको ठाउँमा आइपुग्यौँ। गलेर खुट्टा सबै कामेर यहाँ मरेरै आइपुग्यो। अनि सबै हुस्से लागेर सबै यस्तो भइरहेछ। अनि त गलेर हिँड्नै नसक्ने भइरहेको छु म चाहिँ। अब यहाँदेखि घर कसरी पुग्नु? अनि यता यस्तो राम्रो फुल फुलेको रहेछ। पहिले हामी चाहिँ पहिले आउँदा चाहिँ यहाँ खाना पकाएर खाएको थियौँ। दोस्रो दिनको पहिलो बिहान चाहिँ हामीले यहाँ खाना पकाएर खाएको थियौँ पहिले चाहिँ। अहिले चाहिँ यहाँ नि रहेछ सुत्ने ठाउँहरू। ल, यो के हो अङ्कल?
यो भनिदिनु त बा।
यो घुँडे भन्ने, राते भन्ने मालिङ्गाको टुसा हो।
मालिङ्गाको?
मालिङ्गाको टुसा यो खान मिल्छ।
तामा जस्तै अमिलो।
अमिलो हुँदैन, अमिलो भनेको बनाउने हो, अमिलो बनाउनु हुँदैन यसलाई। त्यस्तो बनाएर अनि त्यहाँदेखि मजाले सब्जी बनाउने अनि खाने। यो मिठो हुन्छ, यो अर्ग्यानिक हो। सहरतिर कुहाउने होइन यो।
मालिङ्गाको भने जस्तो यसले पथरियाको दबाई काम गर्छ।
यो चाहिँ अब हामी अलिकति पढालेखा पढ्यौँ न। अब सहरवासीहरूले धेरै झिकाउँछन् यसलाई, किन हो यसमा के के गुण हुन्छ यसमा त्यति हामीलाई आउँदैन, तर खानाको लागि मिठो चाहिँ हुन्छ र धेरै मन पराएको हुनाले यसलाई यसरी बनाएर खुवाउने खाने। अब धेरै टाढा तल झापा होइन, मोरङ सुनसरीदेखि नै आउनुहुन्छ अनि उहाँहरूले धेरै मन पराउनुहुन्छ, अनि उहाँहरूको लागि पनि हो यो।
हजुर, तपाईँले चाहिँ यता बस्नु थाल्नुभएको चाहिँ कति भयो?
ए, म बस्नु थालेको त 3-4 महिना हो।
यहाँ?
हो। होइन, यहाँ त बस्नु त यही यसो यो सिजनमा मात्रै हो, मेरो पशुपालन व्यवसाय हो कि।
हजुर।
अनि पशुपालन व्यवसाय यहीँ बसिरहेको हुनाले यहाँ चाहिँ मान्छेहरूले पानी सुद्धा नै खान नपाउने ठाउँ कस्तो रहेछ भनेर पानी पाइँदैन नि तपाईँलाई थाहा होला होइन।
डाँडामा पानी पाइएन।
अनि यहाँ एउटा छोत्रे पार्टी थियो।
हजुर।
अनि यो छोत्रे पार्टीमा सोहोरसार गऱ्यौँ र लु पानी सानी पनि खुवाउँ, यसो खानासाना पनि खुवाउँ भनेर त्यहाँ टाँगेर मान्छे यसो बस्ने ठाउँ बनाएर यो 3-4 दिनको लागि यही सिजनमा मात्रै हो, यसो पोखरी जाने आउनेमा मात्रै हो।
ए हुन्छ। हामी चाहिँ यहाँ गुफासम्म आइपुगिसक्यौँ। आज चाहिँ मैले त्यति धेरै भिडियो बनाइनँ किनभने बाटोमा हिँड्नु सकिनँ अनि खुट्टाहरू काम्यो, बिरामी भएँ, त्यही भएर। अनि यता दाजुहरू बसिराख्नु भएको छ। दाजुहरू आज त लास्ट 5-6 दिनसम्म जे जस्तो बसियो होइन।
हाम्रो यात्रा सकुशलै गऱ्यौँ होइन।
तपाईँहरू नि आज घर पुग्नुहुन्छ, हामी घर पुग्छौँ होइन। ल राम्रोसँग जानु। अब चाहिँ हामी हुन्छ दाजु, फेरि कुनै दिन भेट होला।
तिमीलाई पनि शुभ यात्रा।
यता अर्को दाजु, दाजु
भाइ छोडिदेऊ न, बिजोग छ यार।
यहाँ चाहिँ छुर्पी पनि रहेछ। अब एउटा साथी चाहिँ यता अघि साथी के छ हालखबर तिम्रो?
हालखबर के हो नि, हिँड्दा हिँड्दा बर्खामा।
यो चाहिँ भर्खर काट्नु भएको हो?
यो चाहिँ भर्खर काटेको।
यो चौरी के हो कि गाईको उयसको हो?
यो चाहिँ याकै हो।
याकै हो? यो मालाको चाहिँ कसरी बेच्नुहुन्छ तपाईँहरू?
माला 100 रुपियाँ।
अब यो यहाँसम्मको यात्रालाई यहीँ टुङ्गाउँदै अब यो भिडियोलाई नि यहीँ टुङ्गाउन चाहन्छु म। घर पुगेर म थोरै देखाउँछु, अरू सब भिडियोहरू यहीँ टुङ्गिन्छ है त। ल बाई।